शेयर बजारमा निरन्तर आइरहेको गिरावटका विषयमा संसदमा अर्थमन्त्रीको जवाफ माग गरिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले शेयर बजारमा भइरहेको गिरावटबारे सरकारको ध्यानाकर्षण गराउनु भएको हो। अर्थमन्त्रीका भाषणले शेयर बजारमा भइरहेको गिरावट आइरहेको भन्ने कुरा आएको भन्दै यसमा अर्थमन्त्रीले जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। अर्थमन्त्रीको अभिव्यक्तिका कारण शेयर लगानीकर्ताको बिजोग भइरहेको भन्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
र यसको एउटा यस्तो व्यवस्थापन गर्नु पर्यो यो उखु किसानहरूको सम्बन्धमा, यो मोल पाउने कुरामा, कि त्यो पाएको रकम यदि उसले समयभित्र दिँदैन, तोकिएको समयभित्र दिने बाचा गरेको प्रतिबद्धता गरेको चाहिँ दिँदैन भने उसले चाहिँ त्यो रकममा चाहिँ उसले चाहिँ जसरी ब्याज तिरेर चाहिँ किसानहरूले चाहिँ मल खादहरू किन्छन्, त्यसै गरेर के गर्नु पर्यो त भन्दाखेरि ब्याज समेत जोडेर उसले पाउनुपर्ने व्यवस्था मिलाउनु पर्यो। र यसमा यो सदनलाई सरकारले जानकारी गराउनु पर्यो भन्ने मेरो ध्यान आकर्षण गराएँ। दोस्रो कुरा अहिले शेयर बजारको कुरा छ र शेयर बजारको सम्बन्धमा यहाँ शेयरहरू भन्ने बित्तिकै धनीहरूले मात्र शेयर किन्छन् भन्ने होइन, साना साना शेयरवालाहरूले पनि चाहिँ के छ भन्दाखेरि शेयरहरू किनिरहेका हुन्छन्, थोरै थोरै रकमहरू पनि पुँजी बजारमा चाहिँ लगानी भइरहेका हुन्छ र त्यो पुँजी बजार चाहिँ आज निरन्तर ओह्रालो लागिरहेको छ। यो सरकार बनेको आज एक महिनाभन्दा बढ्ता समय भयो र निरन्तर यो ओह्रालो लाग्ने क्रममा छ। किन छ भन्दाखेरि कुरा के आइरहेको छ भने अर्थमन्त्रीजीको चाहिँ के छ भने जुन भाषणहरू भइरहेका छन् त्यसको कारणले गर्दा भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो हो कि होइन? र यदि हो भने, यदि यसलाई अनुत्पादक मानिने हो भनेदेखि अब दृष्टिकोण के हो? शेयर बजारै नचाहिने हो कि? शेयर बजार चाहिन्छ भनेदेखि शेयर बजारलाई चाहिँ यदि शेयर बजारबाट चाहिँ रकमहरू चाहिँ दिनदिनै घट्दै गइरहेको छ र त्यसमा लगानीकर्ताहरूको चाहिँ स्थिति बिजोग हुने गइरहेछ भनेदेखि त्यो सरकारले ध्यान दिनुपर्ने विषय हो कि होइन? यो कुरामा पनि सरकारले स्पष्ट पारोस् भन्ने म चाहिँ।
राष्ट्रिय सभा बैठकमा एमालेका शेरबहादुर कुँवर, माओवादीका रामनारायण बिडारी लगायतले युरोपेली युनियन ईयूले निर्वाचन पर्यवेक्षणका नाममा दिएको निर्देशनप्रति आपत्ति जनाएका थिए।
नेपालको सार्वभौम सत्तालाई असर पार्ने गरी बोलेपछि नेपाली बोल्छन्, नेपाली कराउँछन्, सरकारले त्यसलाई प्रतिरक्षा गर्नुपर्छ। पहिलो मेरो आग्रह यो हो। हाम्रो संविधान कस्तो छ? हामीले बनाएको संविधान करिब 6.5 वर्ष लगाएर बनाएको संविधान, 70 वर्षदेखि चाहिँ आन्दोलन गरेर बनाएको संविधान संसारको उत्कृष्ट संविधान मध्येमा पर्छ। यो संविधानलाई हामीले पटक पटक व्यापक छलफल गरेर समानुपातिक समावेशी सिद्धान्तको आधारमा बनाइएको छ। यस कुरालाई संविधान सभाको भोटिङले पनि प्रश्न पार्छ। तर निर्वाचन पर्यवेक्षणको नाउँमा नेपाल आउने, विदेशी पैसाले नेपालमा चलखेल गर्ने, अनि नेपाल आइसकेपछि धर्मको नाममा एउटा धर्मको पक्षमा अर्को धर्मको विरुद्धमा, धर्मनिरपेक्ष राष्ट्र नेपालको विरुद्धमा जुन प्रकारले कुराकानी भयो त्यो सही सक्नु छैन अध्यक्ष महोदय। त्यसो भएको हुनाले हामीले संविधान कसरी संशोधन गर्छौँ, हाम्रो संविधानले संशोधनको व्यवस्था के गरेको छ, त्यो कुरा समस्त नेपालीलाई जानकारी छ। दुई तिहाई बहुमत ल्याऊ, राजा फर्काऊ, ल्याऊ त दुई तिहाई बहुमत, दुई तिहाई बहुमत ल्याऊ, समाजवादबाट साम्यवादतिर फड्को मार।
बैठकमा गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय सभा निर्वाचन ऐन अध्यादेश 2074 पेश गर्नुभएको थियो। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 16 गते बस्नेछ।